जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म कविता चापागाई। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गठबन्धनले नेकपा यसलाई ठिक ढंगले सम्मान गर्न नसकेको खनालको टिप्पणी। एक्लै निर्वाचन लडेको स्थानमा पार्टीले राम्रो विजय हासिल गरेको दावी। मुगुमा एक महिनापछि मात्रै पुर्याइयो पाठ्यपुस्तक। पाठ्यपुस्तकको अभावमा अध्ययन अध्यापन प्रभावित। 10 महिनामा वैदेशिक शिक्षाका लागि मात्रै 51 अर्ब 34 करोड रुपैयाँ बाहिरियो। भ्रमण व्यय 72 अर्ब। रुसी कब्जामा रहेको युक्रेनी सहर मारियोपोलमा कालाजार महामारीको खतरा बढ्यो। गत महिनामै कैयौं मानिसमा यो रोग देखिएको आशंका। र एएफसी एसियन कपमा आज नेपालले आयोजक टोली कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दै खेल नेपाली समय अनुसार राति 10 बजे सुरु हुने। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई गठबन्धनले ठिक ढंगले मूल्याङ्कन र सम्मान गर्न नसकेको बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगर वडा नम्बर 15 का समाजवादी उम्मेद्वारलाई विजयी गराउन सहयोग गर्ने स्थानीयवासीलाई आभार व्यक्त गर्न शनिबार आयोजित कार्यक्रममा खनालले निर्वाचनमा गठबन्धनले ठिक ढंगले मूल्याङ्कन र सम्मान गर्न नसकेको र जसका कारण पार्टीलाई धेरै फाइदा नभएको बताउनु भएको हो। उहाँले एक्लै निर्वाचन लडेका स्थानमा पार्टीले राम्रो विजय हासिल गरेको दावी गर्नुभयो। 15 वडामा पनि तालमेल गर्दा सबै पद गुमाउनु पर्ने भएकाले नै एक्लै चुनाव लड्ने निर्णय गरेको र सफलता प्राप्त भएको उहाँको भनाइ छ।
त्यसलाई आम जनताको बीचमा लाने, पार्टीलाई लोकप्रिय बनाउने र असल असल इमान्दार व्यक्तिहरूलाई उम्मेद्वार बनाउने। अब बालेन नयाँ मान्छे आएका छन्, महानगरका नगरपिता, उनले कसरी काम गर्छन् त्यो कुरा हेर्न बाँकी नै छ। किनभने उनका नीति के छन्, उनका कार्यक्रम के छन्, उनका लक्ष्य के छन्, यो सबै हामीलाई थाहा छैन। किनभने उनी पार्टीका मान्छे परेनन्, उनी व्यक्ति हुन्। त्यसकारणले गर्दाखेरि अब पार्टीका त पार्टीका घोषणापत्र हेरेर हामी बुझ्न सक्थ्यौँ, तर उनको चाहिँ के छ भन्ने कुरा बुझिएको छैन। बिस्तारै अब हामी फोहोर मैला व्यवस्थापन गर्छु भन्ने ठाउँबाट सुरु गरेका छन्, अझै सफल भइसकेका छैनन्। सफल हुन्, हाम्रो शुभकामना छ। फोहोर मैलाबाट यो सिङ्गो महानगरपालिकालाई मुक्त गर्न जरुरी छ। त्यो कुरामा उनी सफल हुन् र हामीले सहयोग गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। तर हामीले
खनालले विद्रोहबाट गठबन्धन गरेको पार्टी 8 महिनाभित्रै राष्ट्रव्यापी बन्न सफल भएको भन्दै आगामी दिनमा जनतालाई भरोसा दिलाएर संगठनलाई विस्तार र व्यापक बनाउँदै लैजानुपर्ने धारणा राख्नुभयो। काठमाडौँको मेयरमा नयाँ मान्छे विजय भएकाले सबैले सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले क्षेत्र पार्टी निशुल्क चिकित्सालयको अनुगमन गर्नुभएको छ। शनिबार बिहान अनुगमनमा जानुभएका शाहले स्वास्थ्य र शिक्षा व्यापारका रूपमा नभई सेवाको रूपमा जनताको घर दैलोमा पुग्नुपर्ने बताउनुभयो। 2013 सालमा स्थापना भएको क्षेत्र पार्टी निशुल्क चिकित्सालयको नवनिर्मित भवन निर्माणको अवलोकन तथा अस्पतालबाट प्रवाह भइरहेको सेवा सम्बन्धमा अनुगमन समेत गर्नुभएको छ। मेयर बालेन्द्र शाहले अस्पतालमा उपचार गराइरहेका बिरामीसँग अन्तर्क्रिया समेत गर्नुभयो। अस्पतालबाट प्रवाह भइरहेको सेवा तथा बिरामीसँग अन्तर्क्रियापछि उहाँले अस्पतालले आफूले सोचेको भन्दा राम्रो सेवा प्रवाह गरिरहेकोमा खुसी व्यक्त गरेका छन्। उहाँले क्षेत्रपाटी निशुल्क चिकित्सालयबाट असहाय गरिब तथा आर्थिक अभावमा परेकालाई निशुल्क रूपमा उपचार हुने कुराको ग्यारेन्टी गर्न निर्देशन दिनुभयो। अस्पतालका अध्यक्ष डाक्टर मनोज राम श्रेष्ठले अस्पताल प्रवेश गर्ने जोसुकै उपचार विहीन अवस्थामा फर्कनु नपरेको बताउँदै हुनेसँग न्यूनतम शुल्क लिएर र नहुनेलाई निशुल्क उपचार गर्ने प्रतिबद्धता जनाउनुभयो।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले काठमाडौँको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोजिने बताउनु भएको छ। शनिबार काठमाडौँमा संचारकर्मीसँग कुरा गर्दै डंगोलले तत्काल फोहोर व्यवस्थापनका लागि सहमति भए पनि दीर्घकालीन समाधान खोजिने भन्दै विभिन्न योजनाहरू तयार भइरहेको बताउनुभयो। उहाँले फोहोरको स्रोतमा नै विकेन्द्रीकृत गरेर त्यही नै व्यवस्थापन गर्नुपर्ने उल्लेख गर्नुभयो। डंगोलले घरबाटै जैविक अजैविक छुट्याइदिन पनि आग्रह गर्नुभयो।
भनेर विभिन्न योजनाहरू हामीले बनाउँदैछौँ, छिट्टै हामीले त्यो लागू गर्नेछौँ र जुन सेग्रिगेसनको सन्देश हामीले दिइरहेका छौँ, यहाँहरू सबैजनालाई विनम्र अनुरोध, फोहोर यहाँहरूले घरैबाट जैविक अजैविक छुट्याएर फोहोर छुट्याइदिनु हुन पनि अनुरोध गर्दछु। केही समय गाह्रो होला बानी नपर्दाखेरि, तर पछि गर्न थालेपछि यस्तो सजिलो कुरा त हामीले अगाडि गर्नुपर्ने रहेछ भन्ने पनि लाग्न थाल्छ। त्यही भएर सबैजनालाई घरमा नै अर्ग्यानिक इनअर्ग्यानिक वेस्टलाई चाहिँ घरैमा सेग्रिगेट गरिदिनु हुन अनुरोध।
स्थापनमा गरेको प्रतिबद्धता पूरा गर्ने बताउनुभयो। मुगु जिल्लामा विद्यालय सञ्चालन भएको करिब एक महिनापछि पाठ्यपुस्तक आइपुगेको छ। गत जेठ 1 गतेदेखि विद्यालयमा पठन पाठन सुरु गरिए पनि पाठ्यपुस्तक अभावमा अध्ययन अध्यापन प्रभावित भएको थियो। छायानाथ रारा नगरपालिका अन्तर्गत 44वटा सामुदायिक विद्यालयका लागि ढुवानीको जिम्मा लिएको जयलक्ष्मी पुस्तक भण्डारले शुक्रबार पुस्तक गमनगढीमा पुर्याएको छ। प्रादेशिक राजधानी सुर्खेत पाठ्यपुस्तक बिक्री डिपोबाट ढुवानी गरी गमगढीमा ल्याएको हो। जिम्मा लिएको सबै पुस्तक ढुवानी गरिसकेपछि सामुदायिक विद्यालयलाई वितरण गरिने पुस्तक विक्रेता जयलक्ष्मी भामले बताउनुभयो। पुस्तक ढुवानीको निम्ति सम्बन्धित निकायलाई पटक पटक ताकेता गरेपछि शुक्रबार गमगढी बजारमा नयाँ पुस्तक पुगेको छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णु कुमार भामले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यमीलाई प्रोत्साहन गर्ने किसिमको आए पनि कार्यान्वयनमा चुनौती रहेको युवा उद्यमीहरूले बताएका छन्। हरेक वर्ष सरकारले युवा उद्यमी स्टार्टअप व्यवसायका लागि विभिन्न कार्यक्रम घोषणा भए पनि कार्यक्रममा नै सीमित रहेको उनीहरूको गुनासो छ। उनीहरूले सरकारको नीति तथा कार्यक्रम आउने तर कार्यान्वयनमा समस्या रहेको भन्दै यो वर्ष पनि त्यही समस्या दोहोरिन सक्ने आशंका व्यक्त गरे। नेपाल युवा उद्यम संघ ललितपुरका अध्यक्ष राजकरण श्रेष्ठले सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यम मैत्री रहेको बताउनुभयो। अध्यक्ष श्रेष्ठले स्नातक पास भएका युवालाई प्रमाणपत्र धितो राखेर ऋण दिने, नयाँ उद्यमीलाई सिटिभिटीबाट उद्यमशीलता तालिम दिने कार्यक्रम रहेको बताउनुभयो। उहाँले कार्यक्रम ल्याए पनि कार्यान्वयनमा समस्या रहेको बताउनुभयो। युवाले सरकारसँग धेरै अपेक्षा नराखी सरकारले युवा उद्यमीको लागि ल्याएको कार्यक्रम बोनसमा राखेर अगाडि बढ्नुपर्ने बताउनुभयो। सरकारले कार्यक्रमहरू ल्याए पनि कार्यान्वयनको लागि नीति बनाउन नसकेकाले सबैभन्दा पहिला नीति बनाउनु पर्ने उहाँको भनाइ छ। अंग्रेजी पात्रो अनुसार जुन महिनालाई प्राइड मन्थ अर्थात् गौरवको महिना मानिन्छ र यो महिनाले लैंगिक तथा यौनिक अल्पसंख्यकहरूका निम्ति विशेष महत्व राख्दछ। नेपालमा पनि जुन महिना लैंगिक तथा अल्पसंख्यकहरूले विभिन्न कार्यक्रम गरेर प्राइड मन्थ मनाउने गर्दछन्। LGBTIQ+ समुदायका लागि आफ्नो पहिचान देखाउने तथा आफ्नो समुदायले प्राप्त गरेका उपलब्धिप्रति गर्व गर्ने महिनाका रूपमा पनि यसलाई लिने गरिन्छ।
विश्वभरि इस्वी सम्मत अनुसार जुन महिनालाई गौरव महिना प्राइड मन्थका रूपमा मनाउने गरिन्छ। सीमान्तकृत यौन अभिमुखीकरण, लैङ्गिक पहिचान तथा यौन विशेषताका व्यक्तिहरू अर्थात् लैङ्गिक तथा यौनिक अल्पसंख्यक जनसङ्ख्या अन्तर्गतका विभिन्न पहिचानयुक्त समुदायहरूले यस महिनालाई विशेष रूपमा मनाउने गरेका छन्। गौरव अर्थात् प्राइडको सुरुवात समाजले यी विभिन्न पहिचानयुक्त समूहहरूलाई अपहेलना गरी यस्तो हुनु एउटा लज्जाको विषय भनी लान्छित तुल्याउने भएकाले आफ्नो लैङ्गिक पहिचान तथा यौनिक पहिचान लज्जाको विषय नभएको र त्यसमा गौरव गर्ने नारासहित सुरु भएको पाइन्छ। सोही गौरव महिनाको अवसरमा भेला हुने तथा र्याली कार्यक्रमलाई गौरव यात्रा प्राइड परेड भन्ने गरिन्छ। सोही अवसरमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले काठमाडौँ नेपाल गौरव यात्रा गरेका छन्। काठमाडौँको माइतीघरबाट बानेश्वरसम्म नेपाल सीमान्तकृत यौन लैङ्गिक पहिचान तथा यौन विशेषताका व्यक्तिहरूको गौरव यात्रा गरिएको हो। यात्रामा सहभागीहरूले आफ्नो पहिचान गलत होइन भन्दै विभिन्न भाषामा लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। अंग्रेजी पात्रो अनुसार जुन महिनालाई प्राइड मन्थ अर्थात् गौरवको महिना मानिन्छ र यो महिनामा लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले विभिन्न कार्यक्रमको आयोजना गर्ने गर्दछन्। यसै महिना विश्वका विभिन्न देशहरूमा पनि गौरव यात्रा अर्थात् प्राइड परेड आयोजना गर्ने गरिएको छ। प्राइड परेडमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले आफ्नो पहिचान खुलाएर सडकमा आउने गर्दछन्। उनीहरूले आफ्नो समूहको प्रतिनिधित्व गर्ने झण्डा, ब्यानर र पोसाक लगाएका हुन्छन्। जस्तो कोही व्यक्ति शारीरिक रूपमा पुरुषका रूपमा जन्मिए पनि भावनात्मक र अन्य हिसाबले आफूलाई महिलाको रूपमा मान्छ भने उक्त व्यक्ति परेडमा महिला नै बनेर आउँछ। नेपाली समाजमा कैयौं लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले अहिले पनि दोहोरो जीवन अर्थात् आफ्नो पहिचान लुकाएर बस्नुपर्ने बाध्यता रहेको बताइन्छ। तर प्राइड परेडका दिन यस्ता व्यक्तिहरू पनि खुलेर बाहिर आउने गर्दछन्। संविधानमै लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको पहिचान गर्ने मुलुकमा नेपाल पर्छ। तर अझै पनि कानुनहरू नबन्दा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले कैयौं अधिकारहरू प्राप्त गर्न नसकेको अधिकार कर्मीहरू बताउँदै आएका छन्। त्यस्तै मध्येको एउटा विषय हो समलैङ्गिक विवाहलाई कानुनी मान्यता। अहिलेसम्म नेपालमा यस्तो खाले विवाह वा कृत्रिम गर्भधारण लगायतका अधिकार दिने कानुनी व्यवस्था हुन नसक्दा समस्या भोग्नु परेको लैङ्गिक अल्पसंख्यकहरूको भनाइ छ। गत वर्ष सरकारले त्यसबारे नीति बनाउने प्रक्रिया सुरु गरे पनि त्यसले अझै पूर्णता भने पाउन नसकेको बताइएको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई विभेद गर्ने कानुनहरूमा सुधार गर्न सर्वोच्च अदालतले आदेश दिएपछि अधिकारकर्मीहरूले सबै खाले विभेदकारी कानुनमा सुधारका लागि माग गर्दै आएका छन्। सर्वोच्च अदालतले 2064 साल पुस 6 गते विभिन्न कानुनहरूमा सुधार गर्न आदेश दिँदै समलैङ्गिक सम्बन्धलाई कानुनी मान्यता प्रदान गरेको थियो। लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको अधिकारको पैरवी गर्दै आएको नील हिरा समाजका अनुसार त्यसबेला नागरिकता र राहदानीमा तेस्रो लिङ्गी विधा थप्न पनि माग गरिएको थियो। हाल त्यस्तो व्यवस्था भइसकेको भए पनि अझै कैयौं विभेदकारी कानुनी प्रावधान जारी नै छन्। जी न्युज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ।
भीमदत्त नगरपालिका 2 भासे स्थित पूर्व पश्चिम राजमार्गमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा शनिबार मोटरसाइकल चालकको मृत्यु भएको छ। से 2 प 5658 नम्बरको मोटरसाइकललाई से 1 त 9668 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा मोटरसाइकल चालक भीमदत्त नगरपालिका 1 12 कुण्डाका 40 वर्षीय तेजसिंह धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले बताउनुभयो। उहाँका अनुसार बेदकोट नगरपालिका 10 का 25 वर्षीय ट्र्याक्टर चालक राकेश राणालाई नियन्त्रणमा लिएको छ। हुम्लाको चखेली गाउँपालिका 4 पिप्लामा 3वटा घरमा आगलागी भएको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका निमित्त प्रहरी प्रमुख दीपक मल्लका अनुसार गैराती 1 बजे स्थानीय कर्णबहादुर शाहीको घरबाट विद्युत सर्ट भएर आगलागी सुरु भएको हो। कर्णबहादुरको घरबाट छिमेकी एम बहादुर शाही र शेरबहादुर पालको घरमा आगो सल्किएको प्रहरीले जनाएको छ। कर्णबहादुरको घरमा रहेका अन्नपात, लत्ता कपडा, सुन लगायत सामान जल्दा 1 करोड़ भन्दा बढीको क्षति भएको निमित्त प्रहरी प्रमुख मल्लले बताउनुभयो। उहाँका अनुसार एम बहादुरको घर पनि पूर्ण रूपले जलेर नष्ट हुँदा 28 लाख बराबरको क्षति भएको छ। शेरबहादुरको घरमा 3 लाख बराबरका सरसामान जलेका छन्। प्रहरी र स्थानीयवासीको सक्रियतामा बिहान 6:45 बजे मात्रै आगो नियन्त्रणमा आएको थियो। कञ्चनपुरको शुक्लाफाट नगरपालिका वडा नम्बर 1 ले अतिथिलाई सरकारी खर्चबाट फूल माला खाता नकिन्ने भएको छ। वडा नम्बर 1 को कार्यालयले सूचना निकालेर ओडामा हुने सार्वजनिक कार्यक्रममा वडा अध्यक्ष, सभाध्यक्ष तथा प्रमुख अतिथि रहने कार्यक्रमहरूमा कुनै पनि अतिथिलाई सरकारी खर्चमा खादा माला नलगाउने जनाएको छ। खादा र मालामा धेरै रकम खर्च हुने गरेको र वास्तविक खर्चभन्दा धेरैको बिल समेत बनाएको पाइएकाले ओडाको खर्चमा फूलमाला र खादा नकिन्ने निर्णय गरिएको ओडा अध्यक्ष उत्तरदेव भट्टले जानकारी दिनुभयो। त्यस्तै ओडाले कार्यक्रममा सभाध्यक्ष र प्रमुख अतिथि बाहेक अरूलाई आसन ग्रहण नगराउने भएको छ। मनसुन सुरु हुनै लाग्दा काठमाडौँ लगायत देशका अन्य जिल्लाहरूमा समेत विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि अभ्यास गरिने गरिएको छ।
यो सँगै विपद व्यवस्थापनका सन्दर्भमा नेपाल सरकार, प्रदेश सरकार, मन्त्रालयहरू, विभाग तथा अन्य निकायहरूसँग सहकार्य र समन्वय गर्दै विपद व्यवस्थापनका लागि सार्वजनिक संस्था र व्यावसायिक प्रतिष्ठानहरूलाई जिम्मेवार बनाउन आवश्यक छ।
कीर्तिपुरको टौदहमा विपद प्रतिकार्य अभ्यास गरिरहेको छ। बर्खायाम सुरु भएसँगै हुन सक्ने प्राकृतिक प्रकोप व्यवस्थापनको तयारी स्वरूप अभ्यास गरिरहेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आयोजनामा भएको कार्यक्रममा सुरक्षा कर्मीहरूले विपद पछिको उद्धार अभ्यास गरेका हुन्। कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी र रेड क्रसको टोलीले काल्पनिक बाढीले बगाएका व्यक्तिहरूको उद्धार गरेको थियो। डोरी, बोट र ट्युबको प्रयोग गरी बाढीमा बगेकाहरूको उद्धार गरिएको हो। बर्खा सुरु भएपछि सम्भावित विपदलाई ध्यानमा राखी पूर्व तयारी स्वरूप हरेक वर्ष उद्धार अभ्यास गर्ने गरिन्छ। विपदमा परेकाहरूको खोज तथा उद्धारमा समन्वयात्मक तथा नेतृत्वदायी भूमिका, आवश्यकता अनुसार उद्धार र राहत सामग्रीको बन्दोबस्ती, सुरक्षा निकायसँगको समन्वय तथा परिचालन लगायतका विषयमा केन्द्रित रहेर पूर्व अभ्यास गरिएको समितिले जनाएको छ। अभ्यास कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी र रेड क्रसको टोलीले काल्पनिक रूपमा पोखरीमा डुबेका व्यक्तिहरूको उद्धार र उपचार गरेको थियो। कार्यक्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले मनसुनका बेला काठमाडौँमा हुन सक्ने विपदका घटनाका लागि तत्कालै उद्धारका लागि तयारी अवस्थामा रहेको बताए। विपदका घटनामा धनजनको क्षति हुन नदिनका लागि तयार रहेको सन्देश दिनका लागि र विपदको पूर्व तयारीका लागि अभ्यास कार्यक्रमको आयोजना गरिएको उनले जानकारी दिए।
विपदको समयमा हामी जति पनि सरकारवालाहरू छौँ, हामी समन्वयात्मक किसिमले परिचालन हुन्छौँ र यस्ता घटनाहरूबाट हुन सक्ने जुन धनजनको क्षतिको कुराहरू छ त्यसलाई हुन नदिनको लागि न्यूनीकरण गर्ने सन्दर्भमा हाम्रो समन्वयात्मक किसिमको पहल रहन्छ भन्ने खालको एउटा सकारात्मक सन्देश पनि दिएको छ र सबै सुरक्षा निकायहरू यसको लागि तयार छौँ। समन्वयात्मक किसिमले परिचालन हुने गरेर हामी चाहिँ आफ्नो कार्ययोजनाहरू बनाएर अघि बढिरहेका छौँ भन्ने खालको जुन सन्देशहरू आज हामीले प्रवाह गर्न खोजिरहेका छौँ र साँच्चै नै केही गरेर विपदका घटनाहरू घटे भनेपछि यही किसिमले नै हामी परिचालित हुने र धनजनको क्षति हुन नदिनको लागि चाहिँ आफ्नो तर्फबाट देखाउनु पर्ने सक्रियता चाहिँ देखाउनेछौँ।
मनसुन सुरु हुने लाग्दा काठमाडौँ लगायत ललितपुर र भक्तपुरका साथै देशका अन्य जिल्लाहरूमा समेत विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि अभ्यास गरिएको छ। विपद पश्चात गरिने राहत र उद्धारका साथै विपदबाट पीडितहरूको पहिचान, स्तर निर्धारण, परिचय पत्र वितरण गर्ने कार्य समयमै गर्न सके स्थानीय सरकारको अनुभूति जनताले गर्न सक्नेछन्। अर्कातिर विपदमा परी नष्ट भएका कागजातहरूको तथ्याङ्क अद्यावधिक राख्ने कार्य पनि महत्वपूर्ण छ, जसले भविष्यमा गरिने कार्यलाई निश्चित दिशामा डोर्याउन सहयोग पुग्दछ। विपदमा परेका कमजोर समूहमाथि हुने यौन हिंसा, शोषण, बेचबिखन जस्ता कार्यहरू हुन नदिन सतर्कता अपनाउँदै विपद प्रभावित क्षेत्रमा रोजगारी सृजना र आय आर्जनका कार्यहरू सञ्चालन गरी विपदको पीडा फुलाउन स्थानीय तहले अहम भूमिका खेल्न सक्छ। यसरी विपद व्यवस्थापनको जिम्मा स्थानीय तहमा पुगेको अवस्थामा विपदको समयमा उद्धार र राहतका लागि केन्द्रको मुख ताक्नुपर्ने विगतको अवस्थाबाट थोरै मात्रामा भए पनि मुक्ति पाउन सकिन्छ, जसका लागि स्थानीय तहले विपद व्यवस्थापनको विषयलाई गम्भीर रूपमा लिनुपर्दछ। यस्तै विपद व्यवस्थापनको लागि छुट्याइएको कोषको सही सदुपयोग गरी स्थानीय तहहरूको आफ्नो गाउँ, नगर क्षेत्रभित्र विपद व्यवस्थापन सम्बन्धी कार्यहरूलाई चुस्त दुरुस्त बनाउँदै विपदसँग जुझ्न सक्ने क्षमता विकास गर्न जरुरी भइसकेको छ। यसो गरेमा मनसुनको समयमा हुने विभिन्न विपदको समस्या कम गर्न सहयोग पुग्ने देखिन्छ। जी न्युज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ टिभी जर्नालिस्ट करुणा घिमिरे, काठमाडौँ।
सर्लाहीको लालबन्दी 11 हिरापुरमा आज भान्जाले आफ्नै मामाको हत्या गरेका छन्। बारीमा काम गर्ने क्रममा भएको विवादमा 31 वर्षीय भान्जा रवि विकले 45 वर्षीय मामा अशोक विकको हत्या गरेका हुन्। तरकारी लगाउन माच बनाउने क्रममा विवाद भएपछि रविले माच बनाउनकै लागि काटिएको बाँसले मामा अशोकको टाउकोमा प्रहार गरेका प्रत्यक्षदर्शीले बताएका छन्। घाइते अशोकलाई उपचारका लागि जनकपुरतर्फ लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ।
प्रहरीले घटनामा संलग्न रविलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। काठमाडौँमा बस्ने रवि नागरिकता बनाउन भन्दै केही दिन अघि मात्रै घर गएका थिए। घर आएपछि रवि मामासँगै मिलेर नातेदार काकाको बारीमा तरकारी खेतीका लागि माच बनाउन गएका थिए। मामा र भान्जाबीच भएको विवादका कारण भने खुल्न सकेको छैन। सर्लाहीका प्रहरी प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले हत्यामा संलग्न रविलाई लालबन्दी प्रहरीको हिरासतमा राखी अनुसन्धान भइरहेको बताउनुभयो। अब आर्थिक समाचार। नेपालको खुद सेवा आय झन घाटामा गएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा नेपालको खुद सेवा आय 89 अर्ब 31 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको 10 महिनामा खुद सेवा आय 59 अर्ब 97 करोड रुपैयाँले घाटामा रहेको थियो। गएको वर्षको 10 महिनामा भन्दा यो वर्षको 10 महिनामा सेवा आय 30 अर्ब रुपैयाँ भन्दा बढी घाटामा गएको छ। खुद सेवा आय अन्तर्गत भ्रमण आय भने बढेको छ। साउनदेखि वैशाखसम्म नेपाल आउने पर्यटकले गर्ने खर्च अर्थात् भ्रमण आय 259.9% बढेर 22 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। नेपालीले विदेशमा गरेको खर्च 72 अर्ब 8 करोड रुपैयाँ मध्ये शिक्षाका लागि मात्रै 51 अर्ब 34 करोड रुपैयाँ बाहिरिएको छ। अघिल्लो वर्षको 10 महिनामा नेपालीले विदेशमा 29 अर्ब 62 करोड रुपैयाँ खर्च गरेकोमा शिक्षाका लागि 22 अर्ब 64 करोड रुपैयाँ बाहिरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसी सेनाको आक्रमणले ध्वस्त भएको तथा रुसको नियन्त्रणमा रहेको युक्रेनी सहर मारिउपोलमा कालाजार महामारीको प्रकोप सुरु हुने खतरा बढेको छ। संयुक्त राष्ट्रसंघले जनाए अनुसार मारियोपोलको अधिकांश भौतिक पूर्वाधार ध्वस्त भएको तथा पानीमा ढल मिसिएको छ। कालाजार सामान्यतया दूषित खानेकुरा वा पानी खाँदा लाग्ने गरेको तथा यो उचित सरसफाई नगर्ने कुरासँग पनि जोडिएको बीबीसीले उल्लेख गरेको छ। मारियुपोलमा पहिले नै कालाजारको प्रकोप भएको र गत महिनामा कैयौं मानिसमा यो रोग देखिएको बताइएको छ। मारियुपोलको मेयर भाडिम बोन्चेकोले कालाजार तथा अन्य संक्रामक रोगहरू पहिले नै शहरमा रहेको र ठूलो प्रकोपबाट बच्न शहर बन्द गरिएको बताउनुभयो। तर रुसी अधिकारीले भने नियमित परीक्षण भइरहेको तथा अहिलेसम्म कालाजार नभेटिएको दावी गरेका छन्। अर्कोतर्फ युक्रेनी स्वास्थ्य मन्त्रालयले आफूहरूलाई सीमित जानकारी मात्र गराइने गरिएको भए पनि परीक्षणको समयमा कुनै बिरामी फेला नपरेको जनाइएको छ। अब खेल समाचार। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज शनिबार आयोजक टोली कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दैछ। कुवेतको जाबिर अल अहमद स्टेडियममा नेपालले दोस्रो खेलको रूपमा घरेलु टोलीको सामना गर्नेछ। नेपाल र कुवेत बीचको खेल नेपाली समय अनुसार राति 10 बजे सुरु हुनेछ। बलियो टिम कुवेत विरुद्ध नेपाल उत्कृष्ट प्रदर्शन गर्ने योजनासहित मैदान उत्रिनेछ। बुधबार भएको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0 ले पराजित भएको थियो। आयोजक कुवेत पनि पहिलो जित निकाल्ने योजनामा रहेको छ। पहिलो खेलमा कुवेतलाई इन्डोनेसियाले हराएको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। कुवेत पनि अङ्कविहीन रहँदै तेस्रो स्थानमा रहेको छ। जोर्डन शीर्ष र इन्डोनेसिया दोस्रो स्थानमा रहेको छ। छनौट अन्तर्गत नेपालले अन्तिम खेल 31 जेठमा इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछ। यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले समेत एसियन कप खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गठबन्धनले नेकपा यसलाई ठिक ढंगले सम्मान गर्न नसकेको खनालको टिप्पणी। एक्लै निर्वाचन लडेको स्थानमा पार्टीले राम्रो विजय हासिल गरेको दावी। मुगुमा एक महिनापछि मात्रै पुर्याइयो पाठ्यपुस्तक। पाठ्यपुस्तकको अभावमा अध्ययन अध्यापन प्रभावित।
10 महिनामा वैदेशिक शिक्षाका लागि मात्रै 51 अर्ब 34 करोड रुपैयाँ बाहिरियो, भ्रमण व्यय 72 अर्ब। रुसी कब्जामा रहेको युक्रेनी सहर मारियोपोलमा कालाजार महामारीको खतरा बढ्यो। गत महिनामै कैयौं मानिसमा यो रोग देखिएको आशंका। र एएफसी एसियन कपमा आज नेपालले आयोजक टोली कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दै खेल नेपाली समय अनुसार राति 10 बजे सुरु हुने। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।